नमस्कार। हामी अहिले असाध्यै महत्त्वपूर्ण ऐतिहासिक स्थानमा यो पदयात्राको रूपमा आइपुगेको छौँ। म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। मैले बुझेको, मैले
शुभ नाम के पो हो?
रबिन्द्र रिजाल।
जानेको, मैले अनुभव गरेको केही विषयवस्तुहरू जुन मैले प्रत्यक्ष देखेँ, भेटेँ
रिजाल।
उहाँ इतिहासकै विद्यार्थी हो है, उहाँको कुरा मजाले सुन्नु।
र त्योसँग जोडिएका कुराहरू हजुरहरूसँग मैले साट्ने वा बाँड्ने अनुमति चाहन्छु।
अलि अगाडि आएर
स्टेज यहाँनिर छ।
ठिक छ। बलदेव सरले भर्खरै इतिहासको विद्यार्थी भन्नुभयो, म त्यहीबाटै कुरा गर्छु र हामीसँग थोरै समय मात्र भएको हुनाले म संक्षिप्तमै कुरा राख्न चाहन्छु। हामी जुन स्थानमा उभिएको छौँ यो किराँतकालीन भूमि हो। किराँतभन्दा अगाडिका पनि विषयवस्तुहरूसँग जुन गोपाल वंशको शासन, त्योभन्दा पनि अझ उता गइयो भने हामी अन्य नागवंशको शासनसम्म पनि हामी पुग्न सक्छौँ। नेपालमा नागवंशको शासनको बारेमा खास इतिहास लेखेको पाइँदैन। त्यो नागवंशको शासनको महत्त्वपूर्ण भूमिको रूपमा यो क्षेत्रलाई लिने गरिन्छ, जसलाई हामीले सिताती द्रङ्ग भनेर चिन्ने गर्छौँ। सिताती द्रङ्गभित्र त्यस्ता धेरै ग्रामहरू, धेरै तलहरू र धेरै अन्य त्यस्तो टोलहरू, बस्तीहरू भएको पाइन्छ। जुन बेलामा सिताती द्रङ्ग बन्यो, त्यो सिताती द्रङ्ग बन्नको निमित्त मात्रै झन्डै 179 वर्ष लागेको छ। यो क्षेत्रमा भेटिएका 25वटा भन्दा बढी लिच्छवीकालीन अभिलेखहरू छन्। त्यो लिच्छवीकालीन अभिलेखहरूले त्यो बताउँछ। सुरुमा सिताती ग्राम भनेर उल्लेख भएको पाइन्छ। त्यो ग्राम बिस्तारै ग्राम तल बन्नको लागि एउटा लामो तल भनेको अहिलेको नगर जस्तो सम्म बन्नको लागि एउटा समय खाएको छ र त्यो तल फेरि विकसित हुँदै द्रङ्ग भनेको विकसित सहर, सबै कुराले भरिपूर्ण भएको सहर, त्यो बन्नको लागि 179 वर्ष लागेको छ। त्यो श्रृङ्खलाभित्रको महत्त्वपूर्ण स्थान हो चन्दनभराटेश्वर महादेव मन्दिर। यो महादेवको मन्दिर जुन हामी अहिले पशुपतिनाथ भन्छौँ, पशुपतिनाथको पूर्वपट्टि विकटेश्वर र पश्चिममा रहेको चन्दन भराटेश्वरको यो बिचको भूभागलाई पाशुपत क्षेत्र भनिन्छ। यो पाशुपत क्षेत्रको महत्त्वपूर्ण भूमि पनि हो। यसको सम्बन्ध चन्दनागिरी वा चन्द्रागिरी पर्वत यतापट्टिको यो दचोक क्षेत्र मात्र नभइकन यो चन्दन भराटेश्वरको महिमा धार्मिक महिमा पनि छ यसको, आध्यात्मिक महिमा पनि छ यसको, सांस्कृतिक महिमा पनि छ यसको, र मानव स्वास्थ्यसँग जोडिएको भयङ्कर ठुलो अति महत्त्वपूर्ण महिमा पनि छ यसको। यो धेरै महिमाहरू भएको 64 ज्योतिर्लिङ्ग मध्येको 50औं नम्बरमा पर्ने ज्योतिर्लिङ्ग पनि हो। यसलाई मान्नुको पछाडि हामी अहिले अघि सरले अङ्ग्रेजी शब्द किन प्रयोग गर्ने भन्यो, यहाँ मैले अङ्ग्रेजी नै थोरै सुस्स जोड्नुपर्छ। यो अक्सिजन प्याराडक्स भनेर हामी भन्छौँ। त्यो अक्सिजन प्याराडक्स जुन चाहिँ नि मानव शरीरको सेलसँग सम्बन्धित छ। हाम्रो शरीरमा सेल यो कैयौँ सेलहरू छ होइन, विभिन्न सेलहरू छ, हजारौँ हजार सेलहरूबाट म बनेको छु, हजुरहरू पनि त्यही विभिन्न सेलहरूबाट बन्नुभएको छ। त्यो सेलै सेल अर्थात् पिण्डै पिण्डबाट चाहिँ हामी बनेका छौँ। पिण्ड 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 सपिण्ड, यो पिण्ड र त्यो पिण्ड अध्यात्म, यो ढङ्गबाट जो बनेको छ यो पिण्डलाई शुद्धिकरण गर्ने भस्म तीर्थको रूपमा यसलाई लिइन्छ। जुन भस्म लेपन, क्षारीय लेपनपछि जुन मानव शरीर अहिले अल्कालाइन वाटर भनेर आउँछ, हाम्रो ओलीज्यूले पनि खानुहुन्छ अल्कालाइन वाटर, त्यसको भूमि हो। यो महत्त्वपूर्ण इतिहास, महत्त्वपूर्ण संस्कृति, महत्त्वपूर्ण वैभवसँग जोडिएको ठाउँमा चाहिँ हामी छौँ। हामी केही छिन अगाडि किचप्रिचिङ ग्राम, जसलाई किपुल्चा भनिन्छ अहिले, त्योभन्दा अलि उता गयो भने त्यसलाई इसिपिडी भनिन्छ, अझ पर उता लिच्छवीमा गयो भने किचप्रिचिङ भनिन्छ, किराँतहरूमा जाँदा पनि त्यसलाई किचप्रिचिङ ग्राम भनिन्छ। यो क्षेत्रबाट धेरै हामीले जुन कौटिल्यको अर्थशास्त्रमा पढ्न पाउँछौँ, अपसारक र भिसिङ्गी भन्ने महत्त्वपूर्ण त्यो कपडाहरू यहाँबाट बिक्री वितरण हुन्थ्यो र चाहिँ नि भारत लगायतका विभिन्न क्षेत्रहरूमा, नेपाल बाहेक विभिन्न, नेपाल त त्यो बेलामा गण्डकी र कोशीको बिचको भूभाग हो, यहाँबाट चाहिँ नि विभिन्न क्षेत्रमा जान्थ्यो। जुन कपडा पानी पर्दा लगायो वा जाडोको बेला लगायो गर्मी दिन्थ्यो, गर्मीमा लगायो जाडो दिन्थ्यो। त्यो यो कौटिल्यले लेख्नु भएको छ त्यो कुरा। त्यस्तै जैनहरूको चाहिँ नि जैन ग्रन्थहरूभित्र पनि त्यसको महिमा गाइएको छ। यो यस्तो महत्त्वपूर्ण भूमिसँग हामी जोडिएका छौँ। अहिले हामीले यो भूमिको मात्र धार्मिक दृष्टिकोणबाट मात्रै हेऱ्यौँ, मात्र धार्मिक कोणबाट मात्रै हेऱ्यौँ, यसभित्रको चाहिँ नि हामीले अध्यात्म खोजेनौँ, यसभित्रको हाम्रो जीवन र जगत खोजेनौँ, वा यसभित्रको चाहिँ नि मानवताको पक्ष हामीले खोजेनौँ। योसँग जोडिएको तन्त्रले यसले मानवताको कुरा बोलिरहेछ, यसको मन्त्रले हाम्रो शरीर विज्ञानको कुरा बोलिरहेछ। यो चन्दनभराटेश्वरको म भन्दैछु यस्तो भनेर। यो यस्तो विरासत बोकेको भूमिमा हामी छौँ र आज तपाईँहरूसँग मैले परिचय गर्ने मौका पाएँ। अघि म पनौतीबाट आएको भन्नुभयो, म 9 वर्षदेखि पनौतीमै काम गरिरहेको छु। लमजुङबाट आएको भन्नुभयो, म 2 वर्षदेखि लमजुङमै छु। मलाई गर्व लाग्यो तपाईँहरू सबैसँग परिचय हुने एउटा आफ्नो अनुभव साट्ने मौका मिल्यो। यसको विस्तृत कुरा धेरै छ, मैले संक्षिप्तमा यति मात्र कोट्याएँ। धन्यवाद।